सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् प्रधानमन्त्री केपी शर्मा ओली तुर्कमेनिस्तानको आवासमा सम्पन्न तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा सहभागी भई स्वदेश फर्किँदै दुबई हुँदै आज राति नेपाल आइपुग्ने कार्यक्रम। राज्यसभाबाट जलस्रोत विधेयक 2081 पारित। बाँधको विषयमा देखिएका अस्पष्टतालाई विधेयकले थप स्पष्ट पारेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको दावी। जलको सदुपयोग र संरक्षण गर्नुका साथै यसबाट अधिकतम लाभ लिने उद्देश्यले सरकारले विधेयक ल्याएको भनाई। आयोगको स्वमूल्याङ्कन कार्यविधि संविधान विपरीत भएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। काम नगरी पार्टीमा पद मात्रै ओगट्ने प्रवृत्ति अन्त्य हुनुपर्नेमा जोड। नेपालको राजनीतिमा आफ्नो पार्टीको भूमिका महत्त्वपूर्ण रहेकाले सानो दल नसोच्न आग्रह। बेरुजु फर्च्योरका लागि राज्यका निकायलाई जवाबदेही बनाउन सरकारको सार्वजनिक लेखा समितिद्वारा ध्यानाकर्षण। चालु आर्थिक वर्षलाई बेरुजु फर्च्योरका वर्षका रूपमा अभियानका रूपमा चलाउन समेत सुझाव। पछिल्लो दुई आर्थिक वर्षको कार्य सम्पादन र आगामी कार्ययोजनाका बारेमा प्रतिवेदन नै बनाएर पेश गर्न महालेखा परीक्षक कार्यालयलाई निर्देशन। निर्माणाधीन संघीय संसद भवनको बाँकी काम समयमा नै सम्पन्न गर्न गम्भीरताका साथ लागेको उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाश मान सिंहको भनाई। समयमा नै सम्पन्न नभएकाले अब विगतको गल्तीहरूलाई सुधार गर्दै अगाडि बढ्नुपर्नेमा जोड। अबको एक महिनाभित्र निर्माणाधीन संघीय संसद भवनको निरीक्षण गरिने। अन्तर्राष्ट्रिय समाचारमा इजरायलको सुरक्षा परिषदबाट गाजा सहरको नियन्त्रण लिने योजना अनुमोदन। यो योजनाले बन्धक बनाइएका तथा थप प्यालेस्टाइनीहरू मारिनेमा विश्व समुदायको चिन्ता। र खेल समाचारमा एफसी अन्डर 20 महिला एसियन कप छनौटको नेपालले साउदी अरेबियामाथि कठिन जित निकाल्यो। प्रतियोगिताको हरेक समूहबाट समूह विजेता एसियन कपमा छनौट हुने। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
भूपरिवेष्टित विकासशील राष्ट्रको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा सहभागी भई प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्कँदै तुर्कमेनिस्तान सरकारका उपप्रधानमन्त्री रहसित मेरेडोभद्वारा विदाई। निर्वाचन आयोगको राजनीतिक दल सो मूल्याङ्कन कार्यविधि संविधान विपरीत रहेकाले आफूहरूले विरोध गरेको माधव नेपालको भनाई। काम नगरी पार्टीमा पद मात्रै ओगट्ने प्रवृत्तिको अन्त्य हुनुपर्नेमा समेत जोड। बेरुजु फर्सोटका लागि राज्यका निकायलाई जवाबदेही बनाउन लेखा समितिद्वारा सरकारको ध्यानाकर्षण। चालु आर्थिक वर्षलाई बेरुजु फर्सोट वर्षका रूपमा अभियान चलाउन सुझाव। इजरायलद्वारा गाजा सहरलाई नियन्त्रण लिने योजना अनुमोदन। गाजामा मानवीय विपत्ति झन बढ्ने अन्य देशको आशंका। र टियु क्रिकेट मैदानको स्तर उन्नतिका विषयमा संसदीय समितिले थप अध्ययन गर्ने, अहिलेसम्म भएका प्रगतिका बारेमा जानकारी गराउन सरकारलाई निर्देशन।
सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली तुर्कमेनिस्तानको आवासमा सम्पन्न भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा सहभागी भई शुक्रबार स्वदेश फर्किँदै प्रधानमन्त्री ओली तुर्कमेनिबासी अन्तर्राष्ट्रिय विमानस्थलबाट दुबई प्रस्थान गर्नुभएको छ। प्रधानमन्त्री ओलीलाई विमानस्थलमा स्थानीय समयअनुसार बिहान 8:30 बजे तुर्कमेनिस्तान सरकारका उपप्रधानमन्त्री रहसित मेरेडोभले विदाई गर्नुभएको हो। प्रधानमन्त्री ओली दुबई हुँदै आज राति नै 11 बजे स्वदेश आइपुग्नु हुने कार्यक्रम रहेको छ। गत साउन 20 देखि 23 गतेसम्म अवाज सहरमा भएको सम्मेलनमा प्रधानमन्त्री ओलीले सहभागिता जनाउनु भएको थियो। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले तुर्कमेनिस्तानका राष्ट्रपति सरदार बेर्दिमुहामेदोव, एसियन पूर्वाधार लगानी ब्याङ्कका अध्यक्ष जिन लेकन लगायतका उच्च पदस्थ व्यक्तित्वहरूसँग शिष्टाचार भेटवार्ता गर्नुभएको थियो। उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवनको बाँकी काम समयमा नै सम्पन्न गर्न गम्भीरताका साथ लागेको बताउनु भएको छ। सिंहदरबारमा शुक्रबार बसेको संघीय संसदको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिको बैठकमा मन्त्री सिंहले नयाँ संसद भवन बनाउने क्रममा भएका कमी कमजोरीलाई सुधार गर्दै बाँकी काम समयमा नै सम्पन्न गर्न गम्भीरताका साथ लागेको बताउनु भएको हो। संसद भवन निर्माणको काम समयमा नै हुन नसकेको तथ्य खुला रूपमा नै रहेको अवस्थामा आफूले मन्त्रालयको जिम्मेवारी सम्हालेपछि सम्बन्धित व्यक्तिहरूसँग पटक पटक छलफल गरिरहेको उहाँले बताउनुभयो।
जुन प्रोजेक्ट छ, हामी सबैले चाहिँ थाहा भएकै कुरा हो। यो चाहिँ समयमा चाहिँ काम चाहिँ हुन सकेको छैन भन्ने कुरा त त्यो त फ्याक्ट हो। तर मैले अघि सुरुमा पनि भने, म यहाँ यो मन्त्रालयमा यो जिम्मेदारी पाइसकेपछि मैले यसमा चाहिँ वर्कलाई चाहिँ एक्सपिडाइट गर्नुको लागि मैले चाहिँ के छ भन्दाखेरि मन्त्रालयदेखि लिएर अब त्यहाँ चाहिँ जो सम्बन्धित सबै जो रिलेटेड इन्जिनियर्सहरूदेखि लिएर डिजीदेखि सचिव सबलाई चाहिँ मैले चाहिँ के भन्दाखेरि पटक पटक मैले चाहिँ यो त्यसमा चाहिँ के कसो गर्दाखेरि के गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरामा हामी लागिरहेका छौँ, प्रयास छ। अब कुरा के आउँछ भन्दाखेरि अब एउटा चाहिँ भनौँ न समयमा चाहिँ सम्पन्न नभएको प्रोजेक्ट र त्यसमा पनि यो चाहिँ नेसनल्ली राष्ट्रिय स्तरबाटै सबैको चाहिँ फोकसिङ भएको चाहिँ यो प्रोजेक्ट हो। यो प्रोजेक्टलाई चाहिँ के हो भन्दाखेरि सकेसम्म चाहिँ अब चाहिँ विगतको चाहिँ गल्तीलाई चाहिँ करेक्सन गरेर अगाडि बढ्नुको लागि चाहिँ त्यसमा चाहिँ जोड चाहिँ दिइरहेको छ। र त्यसमा अब खास गरेर यो चाहिँ जुन अहिले चाहिँ म्याद थप गरेर अब त्यसमा त के हो भन्दाखेरि सचिवज्यूले पनि फेरि एक्सप्लेन गर्नुहोला। यो चाहिँ जुन कार्यतालिकामा जुन प्रगति चाहिँ हुन नसकेको कुरालाई यो अहिलेको चाहिँ जुन अवस्था छ त्यो अवस्थाबाट र त्यसबाट अझ प्रगति ल्याउनुको लागि जुन सभापतिज्यूले चाहिँ भन्नुभयो नि त कि हामीले यो समितिबाट मन्त्रालयलाई सपोर्ट गर्नुको लागि चाहिएको छ भनेर चाहिँ जुन भन्नुभयो, त्यो सपोर्ट हुन्छ भनेर नि त्यो पुरा विश्वास पनि छ। र यसले गर्दाखेरि यो समितिमा सुरुमा पनि मैले भने यसको चाहिँ कमी कमजोरीलाई चाहिँ तपाईँहरूले चाहिँ माननीयज्यूहरूले यो समितिका सदस्यज्यूहरूले उल्लेख यो चाहिँ हामीले चाहिँ एनलाइटन गरिसकेपछि हामीले चाहिँ त्यसमा करेक्सन गर्नेतिर चाहिँ हामीले लाग्नुपर्ने कुरामा त्यसमा चाहिँ पुरा म त्यसमा चाहिँ ध्यान दिएर चाहिँ अगाडि चाहिँ बढ्नेछु भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहन्छु।
समिति सभापति ठाकुर गैरीले पहिलो चरणमा प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठक मात्रै सञ्चालन गर्नका लागि भए पनि पूर्वाधार तयार पार्न सुझाव दिनुभयो। निर्माण कम्पनीका तर्फबाट आएका गुनासाहरूलाई समाधान गर्न समेत उहाँले मन्त्रालयको ध्यानाकर्षण गराउनुभयो।
अबको 15 दिन अथवा अबको एक महिनाभित्र स्वयं मन्त्रालयले एउटा चाहिँ सुखद सन्देशसहित समितिलाई चाहिँ तपाईँहरूले निमन्त्रणा गरेर हामी चाहिँ संसद भवन अनुगमनमा आउन पाउने र त्यहाँ चाहिँ एउटा साँच्चै अब प्रगतिमा गयो भन्ने सन्देश यो समिति मार्फत प्रवाह हुने परिस्थिति निर्माण गर्ने हिसाबले सचिवज्यूसहित सिङ्गो मन्त्रालयको टिम लाग्यो भने अथवा त्यो खालको चाहिँ प्रस्तुतितर्फ हामी जान सक्यौँ भने त्यो राम्रो हुन्छ। त्यस दिशातर्फ पनि म यहाँको ध्यान आकर्षण गर्न चाहन्छु। अर्को यहाँ चाहिँ हामीले निर्माण कम्पनी हामीले अघि हाम्रो युवराज पाण्डे मान्यजीले भने जस्तो हामी चाहिँ अरू निर्माण कम्पनी वा अरूसँग हाम्रो कन्सर्नको विषय भएन, तर हाम्रो कन्सर्न केमा चाहिँ छ भन्दाखेरि चाहिँ निर्माण कम्पनीको तर्फबाट हामीले सुन्ने गरेका छौँ, हामीले भन्ने गरेका, हामीले सुन्ने गरेको कुरा के छ भन्दाखेरि सरकारले समय समयमा यसको चाहिँ डिजाइन परिवर्तन गर्छ, त्यसको भियो गर्नुपर्छ। त्यो चाहिँ समयमा नगरिदिएको कारणले, सरकारको तर्फबाट चाहिँ समयमा निर्णय नभइदिएको कारणले हामीले काम गर्न पाएनौँ, हामीले चाहिँ रिजल्ट दिन पाएनौँ भन्ने कुरा निर्माण कम्पनीको तर्फबाट पनि हामीले फेरि सुन्ने गरेका छौँ। त्यस्ता विषयहरू पनि आउने गरेका छन्। हामी अनुगमनमा जाँदा तिनीहरू त्यो निर्माण कम्पनीसँग सम्बन्धित मान्छेहरूसँग विभिन्न समयमा भेट हुँदा यस्ता चिजहरू चाहिँ सुन्ने परिस्थिति नबनोस् भन्नेतर्फ पनि सरकारको चाहिँ आवश्यक ध्यान हुनु जरुरी छ।
सभापति गैरीले अबको एक महिनाभित्र निर्माणाधीन संघीय संसद भवनको निरीक्षण गरिने जानकारी दिनुभयो। बैठकमा सहरी विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलले संसद भवन निर्माणको हालको कार्यतालिकाका बारेमा जानकारी गराउनु भएको थियो। संघीय संसदको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले टियु क्रिकेट मैदानको प्रगति विवरण माग गर्ने निर्णय गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको बैठकले टियु क्रिकेट मैदानको स्तर उन्नतिका लागि अहिलेसम्म भएका प्रगतिका बारेमा जानकारी गराउन सरकारलाई निर्देशन दिएको समितिका सभापति ठाकुर गैरीले बताउनुभयो। समितिले यही साउन 12 गते टियु क्रिकेट मैदानको स्थलगत निरीक्षण गरेको थियो। समितिले अनुगमन गरेपछि हालसम्मको बीचको अवधिमा भएका प्रगतिको विवरण उपलब्ध गराउन निर्देशन दिएको समितिका सभापति गैरीले बताउनुभयो।
यसमा चाहिँ आजको बैठक हामीले अस्ति अनुगमन गऱ्यौँ र आजको बैठकको निर्णय रिपोर्ट गरेर आज बैठकको निर्णय गरेर हामी अनुगमनमा गएपछि र हालसम्मको टोटलसम्मको चाहिँ प्रगति विवरण के हो चाहिँ उपलब्ध गराउनु भनेर हामी समितिको तर्फबाट एउटा पत्रचार गर्ने त्यो निर्णय चाहिँ बैठकबाट भएको कुरा समेत अनुरोध गरेर आजको बैठक यहीँ समापन गर्दछु।
यसअघि स्थलगत अनुगमनका क्रममा स्तरोन्नतिको काममा सन्तोषजनक जनाएको समितिले छिट्टै बाँकी काम सम्पन्न गर्न आवश्यक सहजीकरण गर्ने समेत जनाएको छ। राष्ट्रिय सभाबाट जलस्रोत विधेयक 2081 पारित भएको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले जलस्रोत विधेयक 2081लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दा सर्वसम्मतिले पारित भएको हो। त्यसअघि विधेयकमाथिको छलफलका क्रममा उठेको प्रश्नको जवाब दिँदै मन्त्री खड्काले बाँधको विषयमा देखिएका अस्पष्टतालाई विधेयकले थप स्पष्ट पार्दै आवश्यकता अनुसार नेपाल सरकारले सुरक्षा दिने व्यवस्था गरेको बताउनुभयो। जलको सदुपयोग र संरक्षण गर्नुका साथै यसबाट अधिकतम लाभ लिने उद्देश्यले सरकारले विधेयक ल्याएको पनि उहाँको भनाइ छ।
बाँधको विषयमा केही अलिकति अस्पष्टता थियो, त्यसलाई प्रष्ट पारेर बाँध चाहिँ नेपाल सरकारले सुरक्षा दिनेछ। यो सेफ्टी र सुरक्षा भन्ने यो इङ्ग्लिस वर्ड र नेपाली वर्डका विषयमा के फरक बुझाइ भएका कारणले त्यसलाई दुईटै वर्डमा समावेश गरेर दुईटै कुरालाई सेफ्टीका कुरा पनि उल्लेख गरियो र सुरक्षाका कुरा पनि उल्लेख गरियो, प्राविधिक कुरा पनि भयो र सुरक्षाका दृष्टिकोणले सुरक्षा चाहिँ नेपाल सरकारले प्रदान गर्नेछ भनेर प्रष्ट लेखिएको छ। र त्यो माग भए बमोजिम भन्ने कुरा चाहिँ के हो भने कुनै आयोजनाहरूलाई सुरक्षा प्रदान गरिरहन नपर्ने र गर्नुपर्ने नेपाल सरकारलाई महसुस भयो भने नेपाल सरकारले पनि प्रदान गर्न सक्ने प्रष्ट व्यवस्था राखेर यो विधेयक चाहिँ पारित भएर आएको छ। त्यसो भएका कारणले म आग्रह गर्न चाहन्छु मान्यज्यूहरूले राखेका कुराहरू, मनमा लागेका कुराहरू केही भोलि यस्तो त्रुटि होला कि भनेर आशंका व्यक्त गर्नुभएको छ, त्यो आशंका नगर्नु हुन र तपाईँ हामीले नै सरकार सञ्चालन गर्ने हो, तपाईँ हामीहरू नै सांसद हुने हो र हामीले बनाएको संविधान भएका कारणले हामीले बनाएको संविधानलाई हामीले अनुसरण गर्ने भएको हुँदा यसप्रति शङ्का नगरिकन मान्यज्यूहरूलाई म यस विधेयकलाई पारित गरेर गइदेऊ भनेर अनुरोध गर्न चाहन्छु।
नेपालमा जलस्रोत उपयोगको विकास तथा संरक्षण मार्फत समग्र राष्ट्रको विकासमा बहुआयामिक सोच मार्फत जलस्रोतको उत्पादकत्व वृद्धि गर्न यस ऐनको महत्त्वपूर्ण भूमिका हुने मन्त्री खड्काले उल्लेख गर्नुभयो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले निर्वाचन आयोगको राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधि संविधान विपरीत रहेकाले आफूहरूले विरोध जनाएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा नेकपा एकीकृत समाजवादीको उद्योग व्यवसायी जिल्ला कमिटी प्रथम अधिवेशन उद्घाटन गर्दै अध्यक्ष नेपालले स्वमूल्याङ्कन दलहरूको आन्तरिक विषय भएकाले भन्दै आयोगको स्वमूल्याङ्कन कार्यविधि संविधान विपरीत भएको बताउनु भएको हो। स्वमूल्याङ्कन कार्यविधिमा विपक्षी दलहरूले विरोध जनाएपछि एमाले र कंग्रेसले समेत विरोध गरेको उहाँले बताउनुभयो। त्यस्तै अध्यक्ष नेपालले काम नगरी पार्टीमा पद मात्रै ओगट्ने प्रवृत्ति अन्त्य हुनुपर्नेमा जोड दिनुभयो। पार्टीको विभिन्न पदमा रहेका व्यक्तिले विभिन्न चुनौतीको सामना गर्न सक्नुपर्ने उहाँको भनाइ छ।
पद ओगट्नका लागि अनि त्यसपछि अनेक ढङ्गले गरेर हुन्छ, काम गरेर देखाउनु पर्यो, सङ्गठन बनाएर देखाउनु पर्यो, जनतालाई कन्भिन्स गरेर जानु पर्यो, जनताको माझमा पुग्नु पर्यो। जनतामा माझको जनताको बिचमा जनता माझमा जानुपर्ने छैन, दुःख उठाउनु छैन, चुनौतीको सामना गर्नु छैन। अनि गफ गरेर कसैले पद पाउँछन्? पाउँदैन। खालि दुईटा पार्टी जो नेपाली कङ्ग्रेस र एमाले, यो दुईटा पार्टीले निर्वाचन आयोगलाई यो ठिक छ अगाडि बढ भनेर भनिसकेका रहेछ। हामी मेरो दिमागमा चढ्यो, किन अहिलेका प्रधानमन्त्रीले के भन्दै थिए भने यो देशमा दुई पार्टी सिस्टम मात्रै रहनुपर्छ, अरू पार्टीको कुनै उपादेयता छैन, अरू पार्टीको कुनै आवश्यकता छैन। यो जम्मै पार्टीलाई सिध्याउनका लागि अनि हामीले के स्वमूल्याङ्कन गर्ने, हाम्रो पार्टीमा यी कमजोरीहरू छन् भनेर लेखेर पठाउने, हाम्रो पार्टीमा यी राम्रा कुरा छन् लेखेर पठाउने, अनि उनीहरूले अरूले थाहा पाउने, थाहा पाएर कहाँ कहाँ भत्काउनुपर्छ भत्काउँदै हिँड्न दिने।
हुँदैन। पार्टीको स्वमूल्याङ्कन पार्टीको आन्तरिक मामिला हो। त्यो प्रत्येक पार्टीले आफ्नो पार्टीभित्र कामको मूल्याङ्कन गर्नुपर्छ। त्यस हुनाले त्यो मूल्याङ्कनको रिपोर्ट पनि दिने होइन। हिजोको समाचारमा मैले पढेँ, त्यसको त काङ्ग्रेसले पनि विरोध गरेछ निर्वाचन आयोगको कुराको, एमाले पनि विरोध गरेछ, दङ्ग पो पर्यो। हिजो समर्थन गर्नेले विरोध गर्ने ठाउँमा पुगेछ।
उहाँले नेपालको राजनीतिमा नेकपा एकीकृत समाजवादीको भूमिका महत्त्वपूर्ण रहेकाले संख्याका आधारमा मूल्याङ्कन नगर्न आग्रह गर्नुभयो। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले बेरुजी फर्सोटका लागि राज्यका निकायलाई जवाबदेही बनाउन सरकारको ध्यानाकर्षण गराएको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले हरेक वर्ष बेरुजु बढ्दै गएकाले कानूनको पूर्ण कार्यान्वयन र कार्य सम्पादनमा बेरुजुलाई जोडेर राज्यका निकायलाई जवाबदेही बनाउन सरकारको ध्यानाकर्षण गराएको हो। बैठकले चालु आर्थिक वर्षलाई बेरुजु फर्सोट वर्षका रूपमा अभियानकै रूपमा चलाउन समेत सुझाव दिएको समिति सभापति ऋषिकेश पोखरेलले बताउनुभयो। उहाँले विभिन्न कार्यालयमा सरुवा गरी पठाउने लेखा सम्बन्ध अधिकारीको पछिल्लो दुई आर्थिक वर्षको कार्यकालको कार्य सम्पादन र आगामी कार्ययोजनाका बारेमा प्रतिवेदन नै बनाएर समितिलाई पेश गर्न महालेखा परीक्षक कार्यालयलाई निर्देशन दिनुभयो।
बेरुजु फर्स्यौटका लागि प्रभावकारी बनाउन यो आर्थिक वर्षलाई चाहिँ एउटा अघि सरले त उठाउनु हो कार्ययोजना, किन भनेको त भन्दा मन्त्रालयले यति बेरसम्म सक्छौँ भन्ने एउटा कार्ययोजना र जिम्मेवारी तोकौँ। त्यसो भएपछि यो काम केही न केही अगाडि बढ्ला भन्ने लाग्छ एउटा। दोस्रो चाहिँ अब आइन्दा बेरुजु हुन नदिन कानुनको पूर्ण पालना र कार्य सम्पादनमा चाहिँ बेरुजुलाई जोडौँ र जवाबदेही बनाउँ। बनाउने कसले, गर्ने कसले त भन्दा सचिवज्यूहरूले नै हो। अब तेस्रो कुरा चाहिँ प्रारम्भिक प्रतिवेदनमै चाहिँ मन्त्रालयले लेखा उत्तरदायी अधिकारीहरूले चाहिँ गम्भीर बनाऊ। त्यहाँ 2 महिना दिएको हुन्छ त, 35 दिन हुन्छ क्या पहिलो होइन। दोस्रो चाहिँ यदि मन्त्रालयले आवश्यकता मागे ठाने अरू 1 महिना पनि थप्न पाइन्छ क्यार। जान्छन् यो दुई चाहिँ सब झन्डै झन्डै 30 दुना 60 65 दिन भयो। यसको चाहिँ सदुपयोग चाहिँ सचिवज्यूहरूले चाहिँ गरौँ कि अब आइन्दा विभिन्न कार्यालयमा सरुवा गरी पठाउने लेखा सम्बद्ध कर्मचारीहरू जो जो हुनुहुन्छ चाहिँ सरुवा गर्दा विगत उहाँले 2 आर्थिक वर्षमा जहाँ जहाँ बसेर काम गर्नुभयो अनि विगतमा, अब जाने ठाउँको कुरा फरक कुरा हो, विगतमा उहाँ अरू 2 वर्ष जहाँ जहाँ बसेर काम गर्नुभयो होइन, गर्नुभयो चाहिँ उहाँको कार्य सम्पादनको अवस्था के हो त्यो राखौँ एउटा। र दोस्रो अबको प्रतिबद्धता उहाँको के हो त त्यहाँ जाँदाको होइन, त्यो सहितको प्रतिवेदन चाहिँ महालेखा नियन्त्रण कार्यालयले चाहिँ एउटा निश्चित समयभित्र सार्वजनिक लेखा समितिमा एउटा प्रतिवेदनै बनाएर पेश गर्ने एउटा चाहिँ आग्रह गरौँ, निर्देशन दिउँ।
बैठकमा महालेखा परीक्षक तुयम रायले बेरुजु बढ्दै गए पनि त्यही अनुसार फर्सोटको काम अघि बढेको धारणा राख्नुभयो। उहाँले मन्त्रालयको बेरुजु कम गर्न सचिवहरूले पनि ध्यान दिनुपर्नेमा जोड दिनुभयो।
भने 10वटा मन्त्रालयको यसो डाटामा हेर्दाखेरि 91% बेरुजु देखियो। बाहिर यसो हेर्दाखेरि 733 अरब प्रतिवेदनको बेलाको र असार मसान्तको बेरुजु हेर्ने भए करिब करिब 700 अरब र यो वर्षको बेरुजु चाहिँ फर्स्यौट हेर्ने भए करिब करिब चाहिँ यो वर्ष चाहिँ 60 अरब जति चाहिँ फर्स्यौट भएको छ। प्रतिवेदनको बेलासम्म 28 अरब, त्योभन्दा पछाडि करिब 32 अरब छ। त्यस कारणले बेरुजु फर्सोटै भएन भन्ने पनि विषय होइन, बढ्यो भन्ने विषयमा चाहिँ ताकि 2 वर्ष जति हामीले चाहिँ बेरुजु फर्सेट गरेनौँ, त्यो कारणले पनि बढेको छ। र सँगसँगै अब प्रतिवेदन कहिलेकाहीँ छुट मोटो भयो भनिन्छ, कहिलेकाहीँ चाहिँ सानो भयो भनिन्छ, यो पनि मैले बुझेको छैन। तर मैले के सोचिराखेको छु भने जस्तो यसचोटि चाहिँ सार्वजनिक लेखा समितिबाट छलफल भएर संसदमा पेस भइसकेपछि यो चाहिँ महालेखा परीक्षकको ऊ अनुसार गर्ने, महालेखा परीक्षक उल्लेख भएअनुसार गर्ने भनेको विषय चाहिँ अर्को वर्ष वार्षिक प्रतिवेदनमा लेखिँदैन, तर बेरुजु लेखिन्छ। किनभने मैले के बुझेँ भने यो यसमा चाहिँ के भने यो विषय उठाउँदाखेरि चाहिँ सिङ्गो संसद चाहिँ सहमत छ भनेपछि त्यो विषय चाहिँ मैले वार्षिक प्रतिवेदनमा राख्नु परेन, त्यो कारणले गर्दाखेरि अलिक छोटो होला। र अर्को विषय चाहिँ सचिवज्यूहरूलाई मेरो आग्रह के भने जुन विषय चाहिँ महालेखा परीक्षकको ओर्सान गर्ने भन्ने विषय छ, त्यो विषय पुराना प्रतिवेदनमा त्यही विषय छन् भने पनि त्यो अनुसार गर्ने भनेपछि त्यो अनुसार गरे भइहाल्यो, त्यो त निर्णय नै हो। त्यस कारणले गर्दाखेरि अब अघि कुरा उठ्यो 53 देखि 61 सम्म भएको छैन भन्दा पनि त्यो गर्ने भनेको कुरो असुल गर्ने भनेर लेखाएको छ भने असुल गर्नु पऱ्यो। अब त्यसमा के क्वेसन छलफलै गर्नु परेन, नियमित गर्नुपर्ने भने नियमित गर्नु पऱ्यो, त्यो गर्दा अलिक छिटो हुन्छ जस्तो लाग्छ। नत्र भने फेरि हामी के भनेदेखि चाहिँ कार्ययोजना बनाउने, कार्ययोजना पेस गर्ने, यति पर्सेन्ट हामी गर्छौँ भन्ने, अब साउन लागेको छ अघि भने जस्तै के भनेदेखि चाहिँ कतिपय सचिवजीहरूको सरह भइहाल्छ, एकचोटि काट्न पाए हुन्थ्यो भन्ने पनि पऱ्यो होला।
त्यस्तै बेरुजुको आयतन उच्च भएका 10 मन्त्रालयका सचिवहरूले बेरुजु फर्सोटका देखिएका समस्याका बारेमा जानकारी गराएका थिए भने समिति सदस्यहरूले कार्य सम्पादनलाई बेरुजुलाई जोडेर नै जवाबदेही बनाउनु पर्नेमा जोड दिएका थिए। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मुलुकको विकासका लागि वित्तीय स्रोतको परिचालनका लागि सरकारले वैकल्पिक विकास वित्त परिचालनको अवधारणा ल्याएको बताउनु भएको छ। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि संशोधनकर्ता, सांसद र विज्ञसँगको छलफलका क्रममा पौडेलले मुलुकको दिगो विकासका लागि नयाँ वित्तीय स्रोतको परिचालन सम्बन्धी अवधारणा ल्याइएको बताउनु भएको हो। वैकल्पिक विकास वित्त परिचालनका माध्यमबाट हिमाल र पहाडमा ठूला आयोजना निर्माण गर्न सक्ने अवस्था सिर्जना भए जनसंख्याका निश्चित हिस्सालाई सोही क्षेत्रमा धानेर राख्न सकिने उहाँले बताउनुभयो। पौडेलले आयोजनाका छनौटका सम्बन्धमा विधेयकमा आवश्यक व्यवस्था गरिएको भन्दै छलफलका आधारमा थप परिमार्जन गर्न सकिनेमा जोड दिनुभयो। उहाँले उच्च प्रतिफल दिने दिगो पूर्वाधार लगायत क्षेत्रमा लगानी बढाउन परियोजनाको पहिचान, प्राथमिकीकरण, आन्तरिक स्रोत व्यवस्थापन, स्वदेशी तथा विदेशी लगानी र विभिन्न वित्तीय उपकरणको यथोचित प्रयोग गर्नुपर्ने धारणा राख्नुभयो। राजस्वले साधारण खर्च नै धान्न मुस्किल पर्ने अवस्थामा वैकल्पिक वित्त महत्वपूर्ण हुने उहाँको भनाइ छ। उहाँले विधेयकले कानूनको रूप लिएपछि दराजमा थन्काएर नराखिने भन्दै पूर्ण रूपमा कार्यान्वयन हुने अवस्था बनाइने प्रतिबद्धता जनाउनुभयो।
वैकल्पिक विकास वित्त परिचालनका माध्यमबाट हामीले गर्न सक्ने योगदान के हुन सक्ला त भन्दा हिमाली रिजनमा र पहाडमा र हिमालमा भनौँ न, यो वैकल्पिक विकास वित्त परिचालन गरेर कुनै ठुला योजनाहरू सञ्चालन गर्न सक्ने स्थिति भयो भनेदेखि ती योजनाले जनसङ्ख्याको निश्चित हिस्सालाई त्यहीँनिर धानेर राख्न सक्छ। त्यस हिसाबले हामीले चाहिँ आयोजनाहरू छनौट गर्दाखेरि हिमालमा, पहाडमा त्यहाँ पनि चाहिँ के भनेदेखि सम्भावित योजनाहरू के हुन सक्छन् भन्ने हिसाबले ध्यान दिनु पर्यो। त्यस हिसाबले योगदान दिन सक्छ होला यो भन्ने लाग्छ मलाई। अब जहाँसम्म यो अहिले चाहिँ यो आयोजनाको छनौट कसरी गर्ने, आयोजना कस्ता आयोजनामा जान सक्छौँ भन्ने विषयमा पूर्वाधारका आयोजनामा कस्ता कस्ता प्रकृतिका पूर्वाधारका आयोजनामा जान सकिने भनेर एउटा लिस्टिङ गरिएको छ। त्यसमा मान्यज्यूले अरू केही कुरा थप्नुभयो, जलस्रोतको के अरे सिँचाइको कुरा थप्नु भएको छ, अरू खानीको कुरा थप्नु भएको छ, लगायतका केही कुरा थप्नु पनि भएको छ। त्यसमा ती चिजहरू थप्नु मलाई पनि उचित पनि लाग्छ, मान्यज्यूको सुझाव चाहिँ मलाई जायजै लाग्छ। तर त्यसका साथसाथै आज हामीले चाहिँ नदेखेको भोलि चाहिँ आवश्यक ठानिने कुरो पनि हुनसक्छ नि। आजको हाम्रो अध्ययनले चाहिँ नदेखेको भोलि व्यवहारका क्रममा चाहिँ लगानीको नयाँ क्षेत्र देखा पर्न पनि सक्छ। त्यसका निम्ति समेत पनि कानुनले चाहिँ ढोका खोलेकै छ, यो प्रस्ताव यो चाहिँ विधेयकले ढोका खोलेकै छ। यी लगायत यस्ता सम्भावित आयोजनाहरूमा हामी लगानी गर्न सक्छौँ भन्ने हिसाबले गरिएको छ। र छिटो भन्ने कुरामा मान्यज्यूहरूको जुन वास्तवमा जोड छ, यो जोडको पछाडि मलाई के लाग्छ भने हामीसँग यो चाहिँ राजस्वले चाहिँ साधन खर्च धान्न मुस्किल पर्ने, अनिवार्य दायित्व वहन गर्न मुस्किल पर्ने, अनि ऋणबाट अनुदान चाहिँ को आकार खुम्चिँदै जाने, ऋणको ब्याज बढ्दै जाने, यो त अहिलेको निर्मम सत्य यही हो नि। ऋणको ब्याज बढ्दै जान्छ, 26 पछि 2026मा पुग्दा नपुग्दा त्यो त अझ बढेर जान्छ, ऋणको ब्याज बढेर जान्छ अनि अनुदानको आकार घट्दै जान्छ। अहिले ग्लोबल ट्रेन्ड हेर्दाखेरि त्यही देखिन्छ। र अब हामीले चाहिँ राजस्वबाट चाहिँ हाम्रो चाहिँ अनिवार्य दायित्व धान्न पनि हामीलाई मुस्किल परिरहेको अवस्था छ। त्यसमा चाहिँ तरक्की गर्दा पनि हाम्रा विकासका राजस्वमा हामीले निकै ठुलो प्रगति गर्दा पनि विकासका आकाङ्क्षाहरू आवश्यकताहरू सम्बोधन गर्न सक्ने स्थिति त छैन। यस्तो अवस्थामा हामीले कसरी यो चाहिँ पूर्वाधार निर्माणमा गति प्रदान गर्न सक्छौँ त भन्ने हिसाबले त्यो चिन्ताले नै मान्यज्यूहरूले छिटो कसरी हुन्छ भन्नुभएको जस्तो मैले महसुस गर्छु। त्यस्ता छिटोको अनुभूति त्यो आवश्यकता त्यस हिसाबले महसुस भएको जस्तो मलाई महसुस हुन्छ। र मैले चाहिँ के राख्न चाहन्छु भनेदेखि यो विधेयक ड्राफ्ट भएर पार्लियामेन्टमा पुगिसकेपछि र पार्लियामेन्टबाट समितिमा आइसकेपछि समितिमा हामीले चाहिँ कसरी छलफल गर्ने के गर्ने भन्ने विषयमा हामीहरू प्रवेश गर्दै गर्दा मैले चाहिँ विभिन्न पूर्वाधार मन्त्रालयका सचिव लगायतका साथीहरूलाई बोलाएर भनेको छु, हामी यो विधेयक चाहिँ पारित गरेर दराजमा थन्क्याएर दराजको भार बनाउन चाहिँ चाहन्नौँ, यसलाई चाहिँ इमिडिएट कार्यान्वयनमा लैजान चाहन्छु।
बैठकमा नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्व पौडेलले वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी कोषका पदाधिकारीमा अनुभवयुक्त व्यक्तिलाई राखिनुपर्ने सुझाव दिनुभयो। उहाँले वैकल्पिक विकास वित्त परिचालन गरेर मुलुकलाई दीर्घकालीन रूपमा फाइदा हुने राष्ट्रिय महत्वका आयोजनालाई अघि बढाउन मद्दत पुग्ने जिकिर गर्नुभयो।
यसरी वैकल्पिक वित्त मुलुकभित्रकै स्रोतलाई चाहिँ युज गरौँ भनेर यसले सहज पनि बनाउँछ भन्नेमा चाहिँ यसले अब यो एकदम महत्त्वपूर्ण इनिसिएटिभ हो। अब मैले आफैले हेर्दाखेरि अघि मान्य वर्षमान पुनले पनि भन्नुभयो के के एकदम तुरुन्तै गर्न सक्ने खालको के क्षेत्रहरू होला भनेर पनि भन्नुभयो होइन। हामीहरूले केही बिग टिकट आइटमहरू जस्तो टनेल्सहरू, एक्सप्रेसवे, मेबी काठमाडौँ मेट्रोहरू जस्तोलाई पनि अब आँट गर्न सक्ने बेला भएको हुनाले यसले धेरै हेल्प गर्छ जस्तो लाग्छ मलाई। जहाँसम्म अर्थ सचिवज्यूको लिडरसिपमा राख्ने या कसको लिडरसिपमा राख्ने भन्ने क्वेसन चाहिँ त्यो अलिक दोहोऱ्याइ दोहोऱ्याइ आएको हुनाले अर्थ सचिवज्यूको प्रेजेन्स राष्ट्र ब्याङ्कमा हुन्छ। राष्ट्र ब्याङ्क दुई तिन कुराले यसमा ठोकिने भयो। एउटा चाहिँ ऋणपत्र जारी, अलमोस्ट अनलिमिटेड ऋणपत्र जारी गर्न सक्ने भनेर भनेको छौँ हामीले। सो यही कम्पनीले नै भनौँ न एक्सप्रेसवेहरू यताउता सहायक कम्पनी खोलेर एक्सप्रेसवेहरू सुरु गर्न सक्ने भयो, तर ऋणपत्रको हामीले लिमिट राखेको छैन। त्यो ऋणपत्र प्लस राष्ट्र ब्याङ्क त्यो कुरामा धेरै ठोकिने भयो। अरूले पनि यो निर्देशित कर्जाहरू भनेर यहाँनिर दिएको ऋणहरू चाहिँ अथवा किनेको बन्डहरू चाहिँ निर्देशित कर्जा भनेर मानिने भएको हुनाले राष्ट्र ब्याङ्कसँग ठोकिन्छ। उहाँ राष्ट्र ब्याङ्कको सञ्चालक समितिमा पनि बस्नुहुने भयो एउटा। अनि अर्को चाहिँ गभर्मेन्टले जमानत बस्दिनु पऱ्यो ती कुराहरूमा, फेरि गभर्मेन्टले बाइन चाहियो। बाहिरको मान्छे त्यत्तिकै लगेर राख्दाखेरि गभर्मेन्टलाई कन्भिन्स गर्दा त धेरै टाइम लाग्छ जस्तो लाग्छ मलाई।
विधेयकमाथि सोमबारबाट दफावार छलफल हुने समितिले जनाएको छ। विधेयकमाथि सांसदहरूले 66 संशोधन दर्ता गराएका थिए। मुलुकको समृद्धि, दिगो विकास तथा उत्पादकत्व वृद्धिका लागि अति आवश्यक पूर्वाधार परियोजना कार्यान्वयन गर्न परम्परागत लगानीका अतिरिक्त वैकल्पिक वित्त परिचालन आवश्यक रहेको भन्दै सरकारले उक्त विधेयक ल्याएको हो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संविधानमा उल्लेख आदिवासी जनजातिको अधिकारलाई थप संस्थागत गर्दै अघि बढ्नुपर्ने बताउनु भएको छ। 31औं विश्व आदिवासी दिवसका अवसरमा नेपाल लोकतन्त्रवाद आदिवासी जनजाति महासंघले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा देउवाले विभिन्न आन्दोलनबाट संविधानमा प्राप्त अधिकारलाई थप संस्थागत गर्दै अघि बढ्नुपर्ने बताउनु भएको हो। उहाँले आदिवासी जनजातिको अधिकारका विषयमा कंग्रेसले घोषणापत्र मार्फत नै प्रतिबद्धता जनाएको बताउनुभयो। संविधानको प्रस्तावनामा नै सबै प्रकारको विभेद अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्यायको विषय उल्लेख भएको उहाँको भनाइ छ। सभापति देउवाले आदिवासी जनजातिको आत्मसम्मान र सह अस्तित्वका लागि कंग्रेस सदैव संवेदनशील रहेको समेत उहाँले उल्लेख गर्नुभयो।
मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भई नयाँ संविधान जारी भएपछि समान अधिकार, समान अवसर र सुविधाको सुनिश्चितताका लागि ढोका खुलेको थियो। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी सिद्धान्त अनुरूप उपलब्धिहरू नयाँ संविधान मार्फत प्राप्त भएका छन्। संविधानको प्रस्तावनामा नै सबै प्रकारका विभेद, उत्पीडन अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्ने सङ्कल्प गरिआएको छ। नेपाली काङ्ग्रेसले आफ्नो नीति, कार्यक्रम र घोषणा पत्रमै यो विषयमा प्रतिबद्धता व्यक्त गर्दै आएको छ। आदिवासी जनजातिको आत्मसम्मान, सहअस्तित्व र मर्यादाका लागि नेपाली काङ्ग्रेस सधैँ संवेदनशील छ। शिक्षा, स्वास्थ्य, रोजगारी, समावेशिता, सहभागिता जस्ता क्षेत्रमा समान पहुँचको सुनिश्चितताका लागि सबैले सामूहिक पहल गर्नुपर्छ र प्रयत्न पनि गर्नुपर्दछ। आदिवासी जनजाति उत्थान प्रतिष्ठानलाई अझै बढी स्रोत साधन सम्पन्न बनाएर अझै सशक्त बनाउनु पर्ने आवश्यकता रहेको छ। आधारभूत अधिकारका लागि सरकार, राजनीतिक दल मात्र नभई स्वयं आदिवासी जनजाति समुदायको पनि दृढ इच्छा शक्ति आवश्यक छ। त्यो एकसाथ तपाईँहरूको इच्छा शक्ति भयो भने, अगाडि बढ्यो भनेदेखि नै झन् सजिलो हुन्छ आवश्यकताहरू पुरा गर्नका लागि। मुलुकमा राजनीतिक परिवर्तन भएको छ। अब सामाजिक परिवर्तनको क्षेत्रमा हामी सबैले हातमालो गर्दै अघि बढे निश्चय पनि हामी त्यो सोही गन्तव्यमा पुग्न सकिन्छ। यहाँ आएका विचार र विभिन्न सुझावलाई मैले गम्भीरतापूर्वक लिएको छु। आदिवासी जनजातिको हकहित र रक्षाका लागि नेपाली काङ्ग्रेस सदैव यहाँहरूको साथमा छ।
त्यस्तै उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले अहिले प्राप्त गरेको अधिकारलाई सबैले बुझ्नुपर्ने बताउनुभयो। कंग्रेसको नेतृत्वमा संविधान जारी गरेपछि आदिवासी जनजातिले अधिकार प्राप्त गरेको भन्दै यसलाई प्रयोग गरेर अघि बढ्न जरुरी रहेको उहाँको भनाइ छ। उहाँले राज्यको हरेक निकायमा आदिवासी जनजाति प्रतिनिधित्व बढ्दै गए पनि त्यतिमा नै चित्त बुझाएर बस्ने अवस्था भने नरहेको धारणा राख्नुभयो।
बहुदलीय व्यवस्था आइसकेपछि न र त्यसमा पनि यो चाहिँ 72को चाहिँ जुन संविधान नेपाली कङ्ग्रेसको नेतृत्वमा जारी गरेको यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान जारी गरिसकेपछि यहाँ नेपालका तमाम सबै आदिवासी जनजातिहरूले आफ्नो चाहिँ अधिकार प्राप्त गरेर ती अधिकारको सीमाभित्र बसेर हामी चाहिँ बडो संवेदनशील भएर संयमित भएर हामीले चाहिँ आफ्नो अधिकारहरूलाई चाहिँ सदुपयोग गरेर हामी चाहिँ अगाडि चाहिँ बढ्नु छ। हाम्रो अब चाहिँ बोल्ने क्रममा तथ्याङ्कमा चाहिँ भनेको छ आदिवासी जनजातिहरूको यो चाहिँ जुन ब्युरोक्रेसीदेखि लिएर अरू क्षेत्रमा चाहिँ कमी प्रतिनिधित्व भइरहेको छ, तर नीति निर्माण गर्ने थलोमा संसदमा त्यो चाहे चाहिँ सङ्घीय संसद होस्, प्रादेशिक संसद होस् या स्थानीय तहमा किन नहोस्, त्यहाँ चाहिँ यो चाहिँ उल्लेखनीय रूपमा आदिवासी जनजातिहरूको प्रतिनिधित्व चाहिँ छ। तर त्यतिमै हामीले चाहिँ चित्त बुझाएर बस्नु अवस्था पनि छैन। अझ बढी हामी चाहिँ संयमित भएर र चाहिँ यो चाहिँ जुन पाएको अधिकारको महत्त्वलाई बुझेर आफूले चाहिँ निर्वाह गर्नुपर्ने जिम्मेदारी यो चाहिँ जुन छ त्यो जिम्मेदारीलाई बोध गरेर हामीले चाहिँ आफ्नो चाहिँ कामहरूलाई चाहिँ गतिविधिहरूलाई अगाडि बढाउँदाखेरि राम्रो हुन्छ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु।
त्यस्तै गृहमन्त्री रमेश लेखकले अहिलेको व्यवस्थाले सबै जात जाति समुदाय सबैको अधिकार र पहिचान स्थापित गरेको भन्दै संविधान बदल्ने कुरा कसैको पनि हितमा नहुने बताउनुभयो। समावेशी चरित्रको व्यवस्थालाई थप उन्नत ढंगले अगाडि बढाउन सबै एकताबद्ध भएर अघि बढ्नुपर्नेमा उहाँले जोड दिनुभयो।
धर्म, जात, जाति, वर्ण, समुदाय, लिङ्ग र भूगोललाई उचित ढङ्गले विभिन्न स्थानहरूमा प्रतिनिधित्व गराएर एउटा समावेशी चरित्रको राज्य निर्माण गर्ने काम अहिलेको संविधानले गरेको छ र यो संविधान नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको हुनाले यो संविधानले समग्रमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था र समावेशी चरित्रको राज्य निर्माण गर्ने काम भएको छ। त्यसो भएको हुनाले आजको मुख्य राजनीतिक मुद्दा भनेको यो संविधानको रक्षा गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको राज्यलाई थप उन्नत ढङ्गले अगाडि बढाउनु पर्ने, सुदृढ गर्नुपर्ने र कार्यान्वयन गर्नुपर्ने आजको मुख्य राजनीतिक विषय हो। नेपाली काङ्ग्रेस र अहिले नेपाली काङ्ग्रेस समेत समावेश भएको सरकारले यो संविधानको रक्षा, सङ्घीयता, लोकतन्त्र, गणतन्त्र र समावेशी चरित्रको राज्य निर्माण गर्ने विषयलाई सुदृढ गर्ने, रक्षा गर्ने, संविधानको कार्यान्वयन गर्ने कुरामा हामी दृढताका साथ अगाडि बढेका छौँ। यसमा देशभरिका सम्पूर्ण आदिवासी जनजाति साथीहरूको सहयोग, सल्लाह आवश्यक छ। म यो आग्रह गर्न चाहन्छु।
उहाँले वर्तमान सरकार अहिलेको व्यवस्थाको रक्षा गर्दै संविधानको कार्यान्वयन गर्ने दृढताका साथ लागि परेको धारणा राख्नुभयो। कार्यक्रममा आदिवासी जनजातिका मौलिक कला संस्कृति प्रस्तुत गरिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले विदेशमा रहेका नेपाली नागरिकहरूका लागि मताधिकारको व्यवस्थाका लागि सरकारको ध्यानाकर्षण गराउन अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय वनस्थलीमा शुक्रबार बसेको रासोपा केन्द्रीय समितिको बैठकले विदेशमा रहेका नेपाली नागरिकहरूका लागि मताधिकारको व्यवस्था गर्न सरकार र सम्बन्धित निकायहरूको गम्भीर ध्यानाकर्षण गराउने अभियान सञ्चालन गर्ने निर्णय गरेको प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। त्यस्तै बैठकले पार्टी सभापति रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध साध्ने काम भएकाले त्यस विरुद्ध जनताको हस्ताक्षर अभियानलाई देशव्यापी रूपमा प्रभावकारी बनाउने निर्णय गरेको छ। यसका लागि केन्द्रीय समितिको तर्फबाट संगठन निर्माणका हरेक गतिविधि सँगसँगै प्रभावकारी बनाइने समेत निर्णय भएको उहाँले बताउनुभयो।
विदेशमा रहनुभएका नेपाली नागरिकहरूका लागि मताधिकारको व्यवस्था गर्न सरकार र सम्बन्धित निकायहरूको गम्भीर ध्यानाकर्षण गराउने अभियान सञ्चालन गर्ने भएको छ। पार्टीको आज बसेको केन्द्रीय समितिको बैठकले सो निर्णय गरेको हो। त्यस्तै पार्टी सभापति रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर अभियानलाई देशव्यापी रूपमा प्रभावकारी बनाउन केन्द्रीय समितिको तर्फबाट सङ्गठन निर्माणका हरेक गतिविधि सँगसँगै प्रभावकारी बनाइने समेत निर्णय भएको छ। आजको बैठकले पार्टीको संस्थापक केन्द्रीय सदस्य ईर्ष्या मुल्ला मियालाई केन्द्रीय सदस्यको जिम्मेवारीमा पुनः दिने निर्णय गरेको छ। उहाँ हाम्रो पार्टीको संस्थापक केन्द्रीय सदस्य हुनुहुन्छ, तर बीचमा उहाँले पाउनु भएको नेपाल हज कमिटीको अध्यक्षको रूपमा जिम्मेवारीमा लगभग एक वर्ष रहनु भएको थियो। त्यो दौरान उहाँले केन्द्रीय समितिबाट राजीनामा दिनुभएको थियो। उहाँलाई अब उताको जिम्मेवारी पुरा भइसकेकोले गर्दा फेरि केन्द्रीय समितिमा बोलाउने भएको छ। उहाँले हज कमिटीको अध्यक्षतामा नियुक्ति हुँदा पार्टीको केन्द्रीय सदस्यबाट राजीनामा दिनुभएको थियो। साथै पार्टीको रिक्त विभिन्न विभाग तथा समितिहरूमा केही मनोनयन भएको छ।
बैठकले हज कमिटिको अध्यक्षमा नियुक्ति हुँदा पार्टीको केन्द्रीय सदस्यबाट राजीनामा दिएका पार्टीका संस्थापक केन्द्रीय सदस्य इस्रा मुल्ला मियालाई केन्द्रीय सदस्यको जिम्मेवारीमा पुनः दिने निर्णय गरेको छ। त्यसैगरी बैठकले पार्टीले सम्पादन गर्नुपर्ने विभिन्न राजनीतिक कार्यहरू सम्पादन गर्नका लागि रणनीतिक समूहहरू गठन गर्ने निर्णय गरेको छ भने पार्टीको संगठन वडादेखि जिल्ला हुँदै प्रदेश र केन्द्रसम्म सशक्त बनाउन र आवश्यक सबलीकरणका लागि केन्द्रीय समितिका सबै सदस्यहरू तथा केन्द्रीय विभागका सबै सदस्यहरूलाई जिल्ला जिल्लामा परिचालन गर्ने निर्णय भएको प्रवक्ता झाले बताउनुभयो।
ड्रमा नेपालले बलियो प्रतिद्वन्द्वी ओमानको सामना गर्नेछ। यस समूहको छनौट खेल म्यानमारमा हुनेछ। नेपालको समूहमा सिरिया, अफगानिस्तान र आयोजक म्यानमार रहेका छन्। नेपालले एक दशक यता अन्डर 17 एसियन कप छनौटको समूह चरण पार गर्न सकेको छैन। नेपालले अन्तिम पटक सन् 2014मा एसियन कप खेलेको थियो। अर्को वर्ष आयोजना हुने अन्डर 17 एसियन कप छनौटमा 38 टोलीको सहभागिता रहनेछ। एएफसीले सहभागी राष्ट्रलाई 7 समूहमा विभाजन गरेको छ। छनौट चरणका खेल 22 देखि नोभेम्बर 30 सम्म चल्नेछ। प्रत्येक समूहका विजेता टोली सन् 2026 को फाइनल चरणमा प्रवेश गर्नेछ। कतार, उज्बेकिस्तान, साउदी अरब, दक्षिण कोरिया, उत्तर कोरिया, जापान, ताजिकिस्तान, युएई र इन्डोनेसिया एसियन कपमा छनौट भइसकेका छन्। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।